नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल न्युज ब्यान्ड च्यानलमा। आज हामी लिएर आएका छौँ नेपालका 20 सबैभन्दा महत्त्वपूर्ण, ताजा र विश्वसनीय समाचार पूरा व्याख्यासहित। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्तिम समाचार सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। केही समाचार अलि लामो प्रकरण भएका कारण मैले सबैभन्दा ताजा र सान्दर्भिक घटनाहरू रोजेको छु।
शाहको धारणा। सरकारले विमानस्थलमा दुःख दियो, मलाई अपमान गर्यो भन्दै झापाबाट फर्किएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको गुनासो। निर्वाचनमा एमालेलाई विजय गराउन लाग्नुहोस्, देशले जित्नेछ भन्दै ओलीको आह्वान। भोलि उठी कहाँ जाने केही थाहा छैन भन्दै नयाँ दलप्रति ओलीको टिप्पणी। पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन भन्दै केपी ओलीलाई एमाले नेता गोकुल बास्कोटाको जवाफ। देश भ्रमले होइन श्रमले चल्छ भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको धारणा। प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका गगन थापा, बालेन शाह र केपी शर्मा ओलीलाई एउटै मञ्चमा राखेर छलफल गर्न नेपाली कंग्रेसका सहमहामन्त्री उदय शमशेर राणाको प्रस्ताव। बालेनलाई प्रश्नमाथि नराख्नुहोस्, उनी जवाफदेही हुनुपर्छ भन्दै जेनजी आन्दोलनकी अगुवा भावना राउतको धारणा। आफू सजिलो छोडेर अप्ठ्यारो बाटो रोजेको नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। सर्लाही 4का मतदातालाई पछुतो हुन दिने छैन भन्दै गगन थापाको प्रतिबद्धता। जेनजी शहीदको भावना अनुसार काम गरे उनीहरूको बलिदान खेर जान दिने छैन भन्दै उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङको प्रतिबद्धता। पद लोलुप होइन, दिएको जिम्मेवारी पूरा गर्ने व्यक्ति हुँ भन्दै कुलमान घिसिङको स्पष्टीकरण। स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई उज्यालो पार्टीले गर्यो समर्थन। रासोपाले पनि समर्थन गरेपछि महावीर पुनले भने बल्ल बुद्धि आएछ, धोका दिनलाई होइन नदिनलाई मैले सरकार छाडेको हो भन्दै महावीर पुनको स्पष्टीकरण। निर्वाचन स्वच्छ भए नेकपा पहिलो पार्टी बन्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। सरकारले सिंगो पार्टीलाई निर्वाचनमा जाने वातावरण नबनाएको नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दको आरोप। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभई राप्रपा सत्तामा नजाने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाको जिकिर। मुलुकमा ठुलो फेरबदल जरुरी रहेको राप्रपाका नेता पशुपति शमशेर जवराको भनाई। गणतन्त्रकै कारण युवाहरूमा असन्तोष आएको राप्रपा नेता प्रकाश चन्द्र लोहनीको धारणा। हरिबोल गजुरेल र महेश्वर दाहाल नेकपाबाट निष्कासित। सबैभन्दा पहिला प्रचण्डमाथि नै कारवाही हुनुपर्छ भन्दै हरिबोल गजुरेलको भनाई। पार्टी छोडेर एमालेबाट उम्मेद्वार बनेका धर्मनाथ नेकपाबाट भए निष्कासित। नेकपाको कारवाहीपछि धर्मनाथ भन्छन् यसको कुनै अर्थ छैन। बागी उम्मेद्वार कुलप्रसाद केसी नेकपाबाट निष्कासित। मोरङ 3मा सुनिल शर्माको विकल्प नभएको स्थानीयवासीको भनाई। मधेसका श्रमिकहरूलाई काठमाडौँबाट किन लखेट्नु भयो भन्दै बालेन शाहलाई आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रश्न। राष्ट्रिय भेलाको तयारीमा कंग्रेसको देउबा समूह। मतदाता नामावलीमा मृतक व्यक्तिको नाम भए के हुन्छ भन्दै निर्वाचन आयोगले स्थापना गरेको कल सेन्टरमा नागरिकहरूको प्रश्न। निर्वाचन आयोगले स्थापना गरेको कल सेन्टरमा कस्ता खालका प्रश्नहरू आइरहेका छन्, कस्ता जिज्ञासा गर्छन् नागरिक, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। समानुपातिक तर्फको 1.5 करोड मतपत्र छापियो, अब 50 लाख छाप्न बाँकी। स्याङ्जामा निर्वाचन प्रहरीमा भर्ना हुन अनिच्छा, मागभन्दा 808 जना कमको दरखास्त। निर्वाचन प्रहरीमा आवेदन कम भएपछि 2 दिन म्याद थप। अपारदर्शी कारोबार नियन्त्रण गर्न नगद कारोबारमा सीमा घटाएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। इतिहास स्मरण गरेर सही बाटोमा अगाडि बढ्न काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको आह्वान। शुक्रबार शास्त्रीको शालिगमा माल्यार्पण गरेर सुरु भयो शहीद सप्ताह। कर्णालीमा विद्यालय छोड्ने छात्रभन्दा छात्राको दर बढी देखियो। देशका विभिन्न ठाउँमा वर्षा र हिमपात, कुन कुन जिल्लामा भयो वर्षा र हिमपात, यसको विषयमा पुरै जानकारी। राष्ट्रिय वाणिज्य बैंकको निष्क्रिय कर्जा 4.55%। अमेरिकामा हिउँदे आँधीको असर, लाखौं परिवार प्रभावित हुने सम्भावना। अमेरिकाद्वारा माघको 11 गते आइतबार, इस्वी सम्वत सन् 2026 जनवरी 25 तारिक, आज माघ शुक्ल सप्तमी, आज गोरखकाली पूजा, विश्व कुष्ठरोग दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई गोरखकाली पूजाको धेरै शुभकामना। आज विश्व कुष्ठरोग दिवसको अवसर पारेर समाचार पार्टी हेल्थ टिप्समा हामीले समाचारको अन्त्यमा कुष्ठरोगको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मधेस हुँदै कोशीका 7 जिल्ला भ्याएर 6 दिनपछि बालेन शाह काठमाडौँ फर्किएको प्रसङ्गबाट। काठमाडौँको प्रमुख पदबाट राजीनामा दिएर सोझै मधेस प्रदेशको राजधानी जनकपुरको सभामा सहभागी हुनुभएका बालेन शाह त्यसको 7 दिनपछि संघीय राजधानी काठमाडौँ फर्किनु भएको छ। जनकपुरमा सभा गरेर उहाँले मधेस प्रदेशमा केही भेटघाटका कार्यक्रम गर्नुभयो। त्यसपछि पनि उहाँले आफ्नो ध्यान कोशी प्रदेशमा केन्द्रित गर्नुभयो। माघ 5 गते साँझ कोशी प्रदेश प्रवेश गर्नुभएका उहाँ उक्त दिन ओर्लाबारी नगरपालिका 7 पशुपति मार्गमा रहेको आफ्नो ससुरालीमा बस्नुभयो। त्यसको भोलिपल्ट बिहान केही भेटघाट गरेर उहाँ झापा निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिन पुग्नुभयो। उक्त दिन उहाँले उम्मेदवारी दिएर समर्थकहरूलाई भेटघाट गर्दै दमकमै बस्नुभयो। भोलिपल्ट उहाँले आफ्नो निर्वाचन क्षेत्रमा मात्र होइन, झापा, सुनसरी र मोरङका 3000 बढी समर्थक र शुभचिन्तकहरूलाई आफू बसेकै स्थानमा दमक 5 स्थित लक्की सिटौलाको घरमा भेटघाट गर्नुभयो। त्यसपछि साँझ 4 बजे इलाम उक्लिनुभएका उहाँले इलाम सदरमुकाममा बास बस्नुभयो र समर्थकलाई भेट्नुभयो। भोलिपल्ट माघ 8 गते ताप्लेजुङको सदरमुकाम पुग्नुभएका उहाँले आफ्ना समर्थक र शुभचिन्तकहरूलाई भेटघाट गरेर पाथिभरा मन्दिरको दर्शनका लागि त्यसतर्फ प्रस्थान गर्नुभयो। त्यस दिन माथिल्लो फेदीमा बास बस्नुभएका बालेन भोलिपल्ट 9 गते 5 थर हुँदै तेह्रथुम पुग्नुभयो। तेह्रथुममा पनि समर्थकहरूसँग भेटघाट गर्दै बालेन शनिबार 10 गते सङ्खुवा सभा पुग्नु भएको थियो। अन्य जिल्लामा औपचारिक रूपमा सामान्य कार्यक्रममा व्यक्तिगत कुराकानी गरेको भए पनि सामूहिक मन्तव्य नराख्नुभएका बालेनका तेह्रथुम र सङ्खुवा सभाका उम्मेद्वारसँगै राखेर सामान्य कार्यक्रम भने भएको थियो। शनिबार बिहान सङ्खुवा सभाको कार्यक्रम सकेर बालेन धनकोटा पुग्नुभयो। धनकुटाको भीमनारायण चोकबाट पैदल हिँड्दै मदन चोकसम्म मतदाता र समर्थकसँग भेट्ने कार्यक्रम तय भए पनि उहाँ धनकुटा सदरमुकाम सवारीबाटै परिक्रमा गर्दै फर्किनु भएको थियो। त्यसपछि उहाँले सुनसरीको इटहरीमा समर्थकलाई गाडीबाटै हाई हेल्लो गर्नुभयो। साँझ विराटनगर पुग्नुभएका उहाँले आफ्ना समर्थक र केही उम्मेद्वारसँग भलाकुसारी गर्नुभयो। त्यससँगै साँझ।